यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मीना महर्जन सहित महर्जन सपरिवार।
अचिन्तेय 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 बुद्ध गुणो अनन्तो धम्म गुणो अनन्तो संघ गुणो अनन्तो। अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा, अहं वन्दामि सर्वदा। बाेधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईहरू सम्पूर्ण उपासक उपासिका तथा दर्शकहरूमा मंगल मैत्रीको कामना। आजको धर्मचर्चा धर्मदेशनामा भगवान सम्यक सम्बुद्धको प्रत्यक्ष शासनकालमा घटेको एउटा घटना भनौँ अथवा विषय प्रसङ्गलाई लिएर धर्मदेशना गरिँदैछ। वर्तमान समयको भारतको श्रावस्ती नगर, त्यतिखेरका राजा कोसल राजाको राजधानी पनि थियो, कोसल राजाको राजधानी पनि थियो अथवा कोसल राज्यको राजधानी पनि थियो। अब त्यो राज्य चाहिँ धेरै सम्पन्नशाली व्यक्तिहरूको, त्यो श्रावस्ती नगर चाहिँ धेरै सम्पन्नशाली व्यक्तिहरूको निवास स्थान पनि थियो। त्यहाँ धेरै धेरै सम्पन्नशाली र धनाढ्य व्यक्तिहरू बस्ने गर्दथे। ती सम्पन्नशाली र धनाढ्य व्यक्तिहरूको बस्ती भएको कारणले गर्दा ती धनाढ्य बस्तीहरू धनाढ्यहरूमध्ये पनि एउटा धेरै धनाढ्य परिवार थियो। त्यो परिवारमा अब त चाहिँ तपाईँको उनीहरूको चारजना परिवार थिए। ती चारजना परिवारमा अब श्रीमान श्रीमती छोराछोरी गरी चारजना र उनीहरूका सयौँ दास दासीहरू, नोकर चाकरहरू, कर्मचारीहरू थिए। त्यो ती सेठका अनि सबै कुरा सुख सुविस्ता प्रशस्त। अब त्यत्रो सम्पन्नशाली व्यक्तिको परिवारमा त कुनै पनि कुराको अभाव हुने कुरा पनि भएन, सबै कुरो परिपूर्ण थियो। र परिपूर्ण भइसकेपछि अब तिनको चाहिँ एउटा छोरा एउटी छोरी थिइन् र ती छोरी चाहिँ ठुली हुँदै गइन्। ठुलै हुँदै गइसकेपछि ती छोरीको संजोग कस्तो पर्यो भने उमेर बढ्दै गएको कारणले गर्दाखेरि उनको यस्तै 20-22 को उमेरमा, 20-22 वर्षको उमेरमा चाहिँ त्यही उनको घरमा काम गर्ने एउटा नोकरसँग निकटता बढ्यो। नोकरसँग निकटता बढिसकेपछि अनि उनी चाहिँ त्यो नोकरसँग धेरै तपाईँको माया जालमा परिन्। नोकर चाहिँ उनको माया जालमा पर्यो, उनी चाहिँ नोकरको माया जालमा परिन्। दुवैजना दुवैको माया जालमा परे। दुवैजना दुवैको माया जालमा परिसकेपछि उनको मातापिताले, त्यो क्षेत्रीय कुल थियो, उनको मातापिताले चाहिँ उनलाई चाहिँ कुनै एउटा कुमार केटो खोजेर विवाह गरिदिने निधो गरे। निकै सम्पन्नशाली परिवारको कुमार केटो खोजेर विवाह गरिदिने निर्णय गरे। उनले कुनले विवाह गरिदिने निर्णय सुनिसकेपछि ती चाहिँ कुमारी, ती जुन चाहिँ सेठकी पुत्री थिइन्, अनि तिनले चाहिँ आफ्नो नोकरलाई के भनिन् भने, मैले तिमीलाई अति नै माया गर्छु, तिमी बिना मलाई बाँच्न सकुला जस्तो लाग्दैन, त्यसैले गर्दाखेरि यदि तिमीले पनि मलाई चाहेका हौ भने र मलाई बचाउन चाहन्छौ भने, मलाई मर्नबाट बचाउन चाहन्छौ भने तिमीले मलाई यहाँबाट कुनै अन्य स्थानमा लगेर मेरो संरक्षण गर भनेर भनिसकेपछि ती नोकरले के भने भने, अहिले तत्कालै हामी दुवैजना यहाँबाट निक्ल्यौँ भने हामीलाई तिम्रो मातापिताले थाहा पाउँछन् र उनीहरूले हामीलाई बाँच्न दिने छैनन्, मलाई मार्नेछन्। त्यसैले गर्दाखेरि म चाहिँ आज बेलुका राति चाहिँ निक्लेर योभन्दा पारीको त्यो पारीको जङ्गलमा गएर तिमीलाई मैले प्रतीक्षा गर्छु, तिमीलाई पर्खेर बस्छु। तिमी चाहिँ भोलि बिहान उज्यालो हुनभन्दा केही समय अगाडि नै झिसमिसे अँधेरोमै तिमी चाहिँ यहाँबाट निक्लेर मैले पर्खिराखेको ठाउँमा त्यो पारीको जङ्गलको चौतारीमा आउनु भनेर नोकर चाहिँ त्यसै दिन रात्रि चाहिँ उनी त्यहाँबाट निक्लेर पारी जङ्गलमा गएर उनको प्रतीक्षामा बसिरहे। र ती सेठकी पुत्री पनि अर्को दिन बिहान उज्यालो हुन हुन लाग्दा तर पूर्ण रूपमा उज्यालो नहुँदै आफ्नो हवेली भनौँ न चाहिँ तपाईँको चाहिँ त्यो दरबार जस्तो सम्पन्नशाली घरबाट अब तपाईँको त्यहाँबाट निक्लेर भागिन्। एउटा नोकर्नीको जस्तो भेष धारण गरेर झुत्रा मैला कपडाहरू धारण गरी पानी लिन गाग्रोमा पानी लिन जाने न्युमा चाहिँ उनी त्यहाँबाट भागिन्। त्यहाँबाट भागिसकेपछि उनी दुवैजनाको त्यो जङ्गलमा भेट भयो। जङ्गलमा भेट भइसकेपछि उनी चाहिँ दुवैजना त्यहाँबाट धेरै बाटो दिनभर त्यो बाटो हिँडेर त्यहाँदेखि धेरै टाढा एउटा गरिब बस्तीमा त्यहाँ पुगे। गरिब बस्तीमा पुगिसकेपछि उनीहरूले आफू चाहिँ त्यही गाउँमा बस्ने निर्णय गरे र त्यही गाउँमा कसैको एउटा चाहिँ खाली घरमा अब त्यहाँ उनले केही धन पैसोहरू त ती सेठ पुत्रीले सेठकी छोरीले लिएर गएकी थिइन् र गाउँमा एउटा खाली घर कसैसँग लिएर त्यही घरमा बस्न थाले। सुरु सुरुमा त उनले लगेको पैसाले केही समय गुजारा चल्यो। पछि बिस्तारै बिस्तारै उनले लगेको पैसा पनि सकिँदै गयो, घट्दै गयो। त्यसपछि उनका श्रीमानले के गरे भन्दाखेरि दाउरा काटेर बेच्ने काम गर्न थाले। त्यहाँ नजिकै जङ्गल थियो अनि जङ्गलमा दाउरा काट्ने, दाउरा बेच्ने अनि त्यही दाउरा बेचेर आएको पैसाले गुजारा गर्न थाले। अनि ती सेठकी पुत्री पनि अब पहिला धेरै सुख शैलमा हुर्केकी, पहिला पहिला त काम तृष्णाले गर्दाखेरि अब दुई चार दिन दुई चार महिना त उनलाई चाहिँ त्यो काम तृष्णाले गर्दाखेरि त्यो दुःख पनि सुख जस्तो लाग्यो। त्यही त रियालिटीमा चाहिँ तपाईँको त्यो सुख जस्तो लागेको पनि दुःखै हो हुन त, तर उनलाई पनि त्यो काम तृष्णाले गर्दाखेरि केही दुःख कष्ट कठिनाइहरू सुख सुविस्ताहरू नभए तापनि त्यो काम तृष्णाले गर्दाखेरि, मैथुनजन्य काम तृष्णाले गर्दाखेरि उनी चाहिँ सुखको महसुस त गरिन् केही दिन केही महिना। तर बिस्तारै बिस्तारै उनलाई के लाग्यो भने त्यो सुख सुविस्तामा हुर्केकी, तर त्यहाँ आइसकेपछि तपाईँको चाहिँ अब धेरै कठिनाइहरू, खाना बनाउनु पर्ने, ल्याएका दाउराहरू मिलाउनु पर्ने, भाँडाहरू माझ्नु पर्ने, अब खर्चहरू जुटाउनु पर्ने, अब उनले पैसा ल्याएर दिए तापनि त्यो खर्चहरू जुटाउनु पर्ने, पकाउनु पर्ने सबै कुराहरू तपाईँको एउटा गर्नु पर्दाखेरि उनलाई बिस्तारै बिस्तारै जीवन पनि दिगदार जस्तो लागिरहेको थियो। अब त्यो दिगदार लाग्दै जाँदाखेरि उनी फेरि अब बिचमा गर्भवती भइन्। गर्भवती भइसकेपछि उनलाई झन् तपाईँको चाहिँ त्यो मानसिक पीडाहरू थपिँदै गयो। अब बच्चा जन्मिँदाखेरि के हुने हो, कसो हुने हो, कसले हेर्ने हो, कसले संरक्षण गर्ने हो भन्ने उनलाई त्यसले पनि धेरै छटपटाट भयो। र श्रीमान चाहिँ जङ्गलमा दाउरा काट्न गएको बेला एक दिन त अब उनको चाहिँ अब बच्चा जन्मिने समय पनि भइसकेको थियो र उनले के चित्त आयो भने अब यहाँ बसेर मेरो कसैले संरक्षण पनि गर्ने जस्तो छैन, मेरो कसले संरक्षण गर्ला र त्यसैले गर्दाखेरि म माइतीमा गएँ भने त कमसेकम मेरो आमा बुवाले म चाहिँ अब मैले बच्चा जन्माउँदाखेरि मेरो संरक्षण गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ भनेर माइततिर लागिन्। श्रीमान जङ्गलमा दाउरा काट्न गएका थिए, उनी चाहिँ माइततिर लागिन्। उनी माइततिर लागिसकेपछि अनि गाउँलेलाई के भनिदिन् भने मेरो श्रीमान आएर सोध्नुभयो भने माइत गइन् भनेर भनिदिनु भनेर खबर गाउँलेहरूलाई छोडेर उनी माइततिर लागिन्। माइततिर लाग्दाखेरि अनि उनको लागेको केही समय पश्चात, उनी घरबाट निक्लेको केही समय पश्चात उनका श्रीमान आए र श्रीमानले गाउँलेहरूलाई सोद्धाखेरि गाउँलेले के भन्यो भने तिम्रो श्रीमती त माइत गइन् भनेर भने। माइत गइन् भनेर भनिसकेपछि श्रीमान चाहिँ श्रीमतीलाई पछ्याउँदै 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 जाँदाखेरि बिच बाटोमै जङ्गलमा जाँदै गर्दाखेरि श्रीमानले उनकी श्रीमतीलाई भेटे। ती श्रीमानले भेटिसकेपछि उनले श्रीमतीलाई कहाँ जान लागेकी केन भनेर भन्दाखेरि अब म यहाँ असुरक्षित हुने भएँ, म माइती नै जान्छु भनेर श्रीमानलाई भनिन्। श्रीमानले के भन्यो भने अब तिमीलाई तिम्रो माइतीले स्वीकार्ने सम्भावना धेरै कम छ, किन भन्दा अब एउटै तिमी पहिला सेठकी छोरी थियौ, अब एउटा चाहिँ एउटा दासकी नोकरकी श्रीमती भएको कारणले गर्दाखेरि तिमीलाई चाहिँ मातापिताले चाहिँ स्वीकार्दैनन्, बरु मैले आफूले जसरी हुन्छ आफ्नो हैसियत क्षमता अनुसार तिम्रो मैले संरक्षण गर्छु, तिमी माइत नजाऊ भनेर ती श्रीमानले चाहिँ सम्झाए। श्रीमानले सम्झाउँदा सम्झाउँदै उनले नमान्दा नमान्दै, श्रीमानले सम्झाउँदा सम्झाउँदै उनले नमान्दा नमान्दै उनलाई चाहिँ प्रसव व्यथाले, सुत्केरी व्यथाले चाहिँ च्याप्यो र उनले चाहिँ बच्चा जन्माइन्। बच्चा जन्माइसकेपछि उनले चाहिँ अब यही बच्चा जन्माउनकै लागि म चाहिँ माइत जान खोजेकी हुँ, ठिकै छ, बच्चा अब बाटोमा जन्मिहाल्यो, अब फर्कौँ भनेर फेरि दुवैजनाले सल्लाह गरेर फेरि घरमा फर्के। घरमा फर्के दुःख सुख, अब तपाईँको शरीर पनि धेरै जर्जर कमजोर भइसकेको थियो उनको चाहिँ। अब आहार भोजन पनि अब त्यस्तो सुख शैलमा प्राप्त हुने आहार भोजन, त्यस्तो सुख शैलमा बसेकी मान्छे अहिले यसरी दुःख कष्ट छाप्रोमा यसरी दुःख कष्टले बस्दाखेरि उनको मन पनि कमजोर भएको थियो र शरीर पनि कमजोर भएको थियो। र पनि फेरि अब त्यो छोराको मुख हेरेर छोराको संरक्षण गर्नुपर्छ भन्ने चेतनाले जेन केन जेन केन बाँचिरहेकी थिइन्। यसरी समय बित्दै जाँदाखेरि फेरि तपाईँको धन्नै चाहिँ तपाईँको 4 वर्षको आसपासमा फेरि उनी गर्भवती भइन्। फेरि उनी गर्भवती भइसकेपछि उनी चाहिँ के भयो भन्दा फेरि त्यस्तै पहिला जस्तै उनको चित्त जाग्यो, अब म एउटा छोरा काखमा छ, अब फेरि पेटमा बच्चा छ, अब यो बच्चा जन्मिँदाखेरि कसले मलाई संरक्षण गर्ला, कसले सुरक्षा गर्ला भनेर फेरि उनी चाहिँ अनि माइततिर जान लागिन्। श्रीमान चाहिँ जङ्गलमा दाउरा काट्न गएको समयमा उनी माइततिर जान हिँडिन्। अनि माइततिर जाने गइरहेकी थिइन्। अनि श्रीमान केही समय जङ्गलबाट दाउरा लिएर घरमा आउँदा फेरि गाउँलेहरूलाई सोधे। गाउँलेलाई सोधिसकेपछि गाउँलेले के भन्यो भने श्रीमती त त्यो छोरालाई हिँडाल्दै हिँडाल्दै हातले समातेर डोर्याउँदै डोर्याउँदै माइततिर लागिन् भनेर श्रीमानलाई सुनाइदिए। अनि श्रीमान चाहिँ हतार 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 गर्दै पहिला जसरी श्रीमती गएको बाटो पछ्याउँदै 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 जाँदाखेरि फेरि बिचोबिच जङ्गलमा उनले श्रीमतीलाई भेटाए। श्रीमतीलाई भेटाइसकेपछि उनले चाहिँ फेरि श्रीमतीलाई यो अवस्थामा तिमी माइत गएर माइतीले तिमीलाई चाहिँ स्वीकार्दैनन्, झन् तिमीलाई चाहिँ दुःख हुन्छ, तिमीलाई गाली गर्छन्, त्यो कारणले गर्दाखेरि अहिले तिमी माइत जानको लागि समय अनुकूल छैन, माइत नजाऊ भनेर भन्दा पनि अहिले भने धेरै उनले चाहिँ जिद्दी गरिन्। अहिले त मेरो एउटा साथमा सानो छोरो छ, यो 4 वर्षको मात्रै छ, फेरि अर्को बच्चा जन्मिँदैछ, यिनी बच्चाहरूलाई अब मैले एक्लै संरक्षण गर्न पनि सक्दिनँ, रेखदेख गर्न पनि सक्दिनँ, त्यसैले गर्दाखेरि म आफू त मरौँला बाँचुला, त्योभन्दा पनि यी सन्तानको सुरक्षाको लागि, यी सन्तानको रेखदेखको लागि पनि म त माइत जानै पर्छ, मलाई अब घरमा फर्किने कर नगर भनेर श्रीमानलाई अनुरोध गरिन्। तर श्रीमानलाई अनुरोध गर्दा पनि श्रीमानले चाहिँ मानेनन्। एउटाले जानी जानी भनेको छन्, अर्कीले नजानी नजानी एउटाले श्रीमानले नजानी नजानी भन्छन्, श्रीमतीले जानी जानी भन्छन्। यसै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै रात पर्यो। रात पर्यो, उनलाई प्रसव व्यथाले पनि एकदमै सुत्केरी हुने व्यथाले च्याप्यो। रातमा पानी पर्न थाल्यो अनि उनलाई चिसोले धेरै सतायो, उनलाई धेरै ठन्डी लाग्यो। अनि ठन्डी लागेपछि श्रीमानलाई के भनिन् भने मलाई धेरै ठन्डी लाग्यो, मलाई प्रसव व्यथाले सुत्केरी हुने व्यथाले पनि मलाई धेरै च्याप्यो, त्यसैले गएर मलाई केही दाउराहरू खोजेर ल्याएर आगो बालिदेऊ, मैले आगो तापेर यो शरीरलाई तताउँछु भनेर श्रीमानलाई चाहिँ दाउरा खोज्न पठाइन्। त्यहीँ जङ्गल त जङ्गलकै बिचमा थियो के। अनि श्रीमान चाहिँ हातमा हँसिया लिएर अलिकति पर, तिनी भएभन्दा अलिकति केही पर सुकेका दाउराहरू काट्न जाने क्रममा ती श्रीमानलाई चाहिँ एकदम विषालु सर्पले डस्यो। बाटोमा जाँदा जाँदै, दाउरा काट्न जाँदा जाँदै विषालु सर्पले डस्यो। विषालु सर्पले डसिसकेपछि ती श्रीमान चाहिँ त्यहीँ उनको चाहिँ मृत्यु भयो। यता ती सेठकी छोरी, अब खास यता बताउँदाखेरि उनलाई पटाचारा नामले चाहिँ उनलाई चाहिँ नामाकरण गरिएको छ, पटाचारा, पटाचारा। अनि ती पटाचारा चाहिँ एकदमै तपाईँको चाहिँ चिसोले कापिन्, चिसोले कापिन्। त्यही समयमा उनलाई चाहिँ यतापट्टि प्रसव व्यथाले, सुत्केरी व्यथाले च्यापेको छ। उता श्रीमान चाहिँ दाउरा काट्न गएका उनलाई उतै विषालु सर्पले डसेर त्यो श्रीमानको चाहिँ मृत्यु भयो। यता श्रीमान आउँछन् आउँछन् कि आउँछन् कि आउँछन् कि भन्दा भन्दै श्रीमान आएनन्। मध्यरातमा त्यो प्रसव व्यथाले च्यापेर पछि बच्चा जन्मियो। अनि बच्चा जन्मिसकेपछि नि श्रीमान आउँछन् कि भन्दा भन्दै आएनन्। रातभरि पानी परेको छ। एउटा बच्चा एकातर्फ बसेर रोइरहेको छ, त्यो 4 वर्षको बच्चा। अर्को बच्चालाई चाहिँ जन्मेको, भर्खर जन्मेको बच्चालाई काखमा लिएकी छन्। उनी अब रोएकी छन्, श्रीमानको आश गरेकी छन्, श्रीमान आउँदैनन्। पछि उजेलो हुँदासम्म पनि श्रीमान नआइसकेपछि श्रीमानले पक्कै पनि अब छोडेर गयो होलान् भन्ने चेतना उनलाई चाहिँ जाग्यो, छोडेर गए भन्ने उनलाई चाहिँ विश्वास भयो त्यतिखेरसम्म नआउँदाखेरि। अनि बल्ल बल्ल सकि नसकी सकि नसकी अब उनको शरीरको त त्यस्तो उठ्ने तागत होइन के, तर पनि के हुन्छ भने त्यो छोराछोरीको कारणले गर्दाखेरि मातापितामा एक प्रकारको त्यो शक्ति चाहिँ आउँछ आफ्नो छोराछोरी संरक्षण गर्नको लागि। त्यो मातृत्व वात्सल्य भन्छ, त्यो मातृत्व गुणको तागतले गर्दाखेरि त्यो छोराछोरीलाई संरक्षण गर्नुपर्छ भन्ने चेतनाले पनि उनी जतिसुकै कमजोर भए तापनि त्यो छोराछोरीको कारण बल्ल तल्ल उनी उठेर यताउता एउटा बच्चालाई काखमा, एउटा बच्चालाई हातले डोर्याउँदै यताउता गर्ने क्रममा चाहिँ श्रीमान मृत भएको देखिन्। श्रीमान मृत भएको देखिसकेपछि अब उनको त दुःखको चाहिँ सिमाना रहेन नै। दुःखको सिमाना नरहिसकेपछि त्यही पनि अब माइतसम्म पुग्न सक्छु कि भनेर त्यतिखेर रातभरि पानी पनि परेको कारणले गर्दाखेरि कपडाहरू पनि चिसा वस्त्रहरू लगाउने लगाएका लुगाहरू सबै उनका भिजिसकेका थिए। अनि एउटा त्यो भर्खर जन्मेको बच्चालाई काखमा र अर्को बच्चालाई डोर्याउँदै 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 जाने क्रममा उनी अब त्यो एउटा नदी तरेर जानुपर्ने थियो। श्रावस्ती जाँदाखेरि त्यहाँ उनको मातापिताको घरमा जाँदाखेरि नदी तरेर जानुपर्ने थियो। त्यो नदीको नाम चाहिँ अचिरवती नदी थियो। त्यो अचिरवती नदी चाहिँ रातभरि पानी परेर बढेको कारणले गर्दाखेरि धेरै ठुलो भएको थियो र ठुलो भएको थियो। अनि त्यो नदी चाहिँ उनी दुइटै बच्चा साथमा लिएर तर्ने उनको आँट भएन र उनले के सोचिन् भने पहिला ठुलो छोरालाई अचिरवती नदीको वारी छोडेर सानो बच्चालाई पारी लगेर राख्ने, अनि सानो बच्चालाई पारी लगेर छोडिसकेपछि फेरि ठुलो बच्चालाई ल्याएर ठुलो बच्चालाई नदी तार्ने भनेर उनले सोचेर सानो बच्चालाई चाहिँ काखमा लिएर ठुलो बच्चालाई नदीको किनारमा छेउमा तिमी यहीँ बस, मैले चाहिँ तिम्रो यो भाइ सानो बाबुलाई चाहिँ पारी चाहिँ तारेर छोडेर आउँछु, त्यसपछि तिमीलाई लैजान्छु भनेर त्यो सानो बच्चाले पनि हुन्छ भनेर नदीको किनारमा चाहिँ त्यो ठुलो बच्चा जेठो चाहिँ बस्यो र उनले त्यो भर्खर जन्मेको बच्चालाई नदीको पारिपट्टि लगेर नदीको किनारभन्दा अलिकति पर जमिनमा सुताएर अर्को बच्चालाई लिन नदीको बिचोबिचमा आउँदाखेरि आकाशमा उडिरहेको चिलले के सोच्यो भने त्यो सानो बच्चालाई मासुको डल्लो जस्तो सम्झ्यो। हुन त चिलले सानो सानो प्राणीहरूलाई त्यसै पनि तपाईँको अब आक्रमण गर्ने, लैजाने, भोजनको रूपमा प्रयोग गर्ने, भक्षण गर्ने गर्छन् नै। त्यो सानो बच्चालाई मा चिलको नजर पर्यो, त्यो आकाशमा उड्ने चिलको नजर परेर त्यो चिलले सानो बच्चालाई झम्टिन लागेको देखेर उनले चाहिँ के गरिन् भने त्यो चिल्ला भगाउनको लागि हात माथि गरेर हा हा गर्दाखेरि तपाईँको चाहिँ हात हल्लाएर हा हा गर्दाखेरि त्यो नदीको पल्लो किनारमा बसेको ठुलो 4 वर्षको बच्चालाई के लाग्यो भन्दा ए आमाले मलाई बोलाइन् जस्तो लाग्यो। अनि आमाले मलाई बोलाइन् जस्तो लागिसकेपछि त्यो नदीको पल्लो किनारमा बसेको ठुलो बच्चा चाहिँ फेरि नदीतिर पस्न थाल्यो। अनि नदीतिर त्यो ठुलो बच्चा आएको देखेर फेरि त्यो ठुलो बच्चालाई नआऊ नआऊ भन्दाखेरि त्यो नदी सोसाको आवाजले गर्दाखेरि त्यो ठुलो बच्चाले आवाज स्पष्ट सुनेन। आवाज स्पष्ट नसुनिसकेपछि नआऊ नआऊ भन्दाखेरि आऊ आऊ भन्ने सुनियो। अनि आऊ आऊ भन्ने सुनियो। अनि आऊ आऊ भन्ने सुनिसकेपछि त्यो चाहिँ तपाईँको सुन्दाखेरि भरम भयो। आऊ आऊ भन्ने सुनिसकेपछि उसले चाहिँ के गर्यो भन्दाखेरि आऊ आऊ भन्ने सुनिसकेपछि अनि उनले चाहिँ आऊ आऊ भन्ने सुनिसकेपछि उनले के गरे भन्दाखेरि त्यो बच्चा चाहिँ नदीमा आयो। नदीमा आउँदाखेरि नदी धेरै ठुलो भएको कारणले गर्दाखेरि नदीले बगायो। यता ठुलो बच्चालाई नदीले बगायो, उता सानो बच्चालाई चिलले लग्यो। त्यो सानो बच्चालाई चिलले लग्यो, ठुलो बच्चालाई नदीले बगायो। अब उनको कोही सहारा भन्ने आफ्नो कोही पनि भएन। कोही नभइसकेपछि उनी पागलनी जस्ती भइन्। उनको दिमागको चित्तको चेतना पुरा पागलमय भयो। उनी चाहिँ पगली भइन्। अनि पगली भइसकेपछि त्यही पनि कहिले आदि चेतना आउँछ, कहिले आदि चाहिँ तपाईँको चाहिँ सज्जनता जस्तो हुन्छ, कहिले आदि पागल जस्तो हुन्छ। यस्तो हुँदा हुँदै हुँदा हुँदै अब चित्त अलिअलि त तपाईँको स्मृति भएको बेलामा चाहिँ मातापिताको घरतिर जाने भनेर याद आउँछ। त्यही गर्दा गर्दै गर्दा गर्दै यस्तो आदि अर्धचेतना, आदि चाहिँ तपाईँको चाहिँ पागलपन, आदि चाहिँ सज्जनता, आदि पागलपन, आदि सज्जनता हुँदा हुँदै त्यो आदि सज्जनताकै आधार लिएर पनि उनी आफ्नो मातापिताको गाउँमा त पुग्न सकिन्। तर त्यो पागल भइसकेको कारणले गर्दाखेरि मातापिताको घर पनि पहिल्याउन चाहिँ सकिनन्। पहिल्याउन नसकिसकेपछि त्यहाँ गाउँलेहरूलाई म फल्नाकी फल्नाकी छोरी हुँ, त्यो होसमा आएको बेलामा म फल्नाकी छोरी हुँ, मेरो मातापिता मेरो भाइको घर यही छ, त्यो कहाँनिर होला भनेर सोद्धाखेरि गाउँलेहरूले के भने भने हो तिम्रा मातापिता दाइको घर चाहिँ, दाजुभाइको घर चाहिँ ऊ त्यही घर हो, तर हिजो राति परेको ठुलो हुरी बतास र पानीको कारणले गर्दाखेरि त्यो घर भत्केर तिम्रो माता पिता र तिम्रा चाहिँ दाजुभाइ जो थिए तिनी पनि सबै चाहिँ मरिसके। अहिले त्यो पारी शमशान घाटमा जुन धुवाँ पुत्ताइरहेको छ, धुपौरो पुत्ताइरहेको छ, त्यो धुपौरो धुवाँ चाहिँ त्यही तिम्रा मातापिता र भाइको लास जलाएको धुपौरो हो भनेर भनिसकेपछि उनी पहिला त अब अर्ध पगली भएकी थिइन्, आधी पागलनी भएकी थिइन् भने अब चाहिँ पुरै पगली भइन्, पुरै पागलनी भइन्। अनि उनी चाहिँ तपाईँको चाहिँ पुरै पागलनी भएको कारणले गर्दाखेरि उनले चाहिँ कपडाहरू पनि उनको चाहिँ अब शरीरमा भए नभएको पत्ता हुन छोड्यो। उनी पुरै नग्न तपाईँको चाहिँ सर्वाङ्ग नग्न भएर तपाईँको चाहिँ त्यो श्रावस्तीमा घुम्न थालिन्। उनलाई मान्छेहरूले हिलोले हान्ने, धुलोले छ्याप्ने, गाली गर्ने, कुट्ने पिट्ने, पागलनी भन्ने, उनी चाहिँ त्यसरी चाहिँ तपाईँको त्यस्तै घुम्ने, पुरै पागल जसरी भएर उनी त्यसरी एवं रीतिले तिनको समय बितिरहेको थियो। उनको पूर्वकर्म चाहिँ कुनै कुनै कर्म चाहिँ अत्याधिक तपाईँको बलशाली कर्म भएको कारणले गर्दाखेरि त्यो पागलनी नै भए तापनि उनको पूर्वकर्म धेरै बलियो भएको कारणले गर्दाखेरि त्यतिखेर भगवान सम्यक सम्बुद्ध श्रावस्ती जेतवन विहारमै तपाईँको चाहिँ हुनुहुन्थ्यो। अनि जेतवन विहारमा धर्मदेशना गरिराख्नु भएको थियो। धर्मदेशना भित्र गरिरहेको समयमा ती पटाचारा जो पागलनी पगली भएकी थिइन्, तिनी पनि पूर्वकर्मको कारणले गर्दाखेरि त्यो पागलपनमा पनि हिँड्दै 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 अब घुम्दै जाने क्रममा त्यो जेतवन विहारको चाहिँ सामुन्यमा पुगिन्। सामुन्यमा पुगेर कता कता उनलाई चाहिँ त्यो पागलपनमा पनि त्यो जेतवन विहारभित्र छिर्ने चेष्टा आयो। त्यो छिर्ने चेष्टा आइसकेपछि उनी चाहिँ अर्धनग्न भएको कारणले गर्दाखेरि उनलाई त्यहाँ भएका कतिपय उपासक उपासिकाहरू जो चाहिँ अब बुद्ध शिक्षामा परिपक्व एकैचोटि त भइँदैन के, अलिकति बुद्ध शिक्षामा अपरिपक्व उपासिकाहरूले उपासकहरूले उनलाई त्यो जेतवन विहारको ढोकाबाट भित्र छिर्न दिएनन्। त्यो कुरो चाहिँ अब भगवान सम्यक सम्बुद्ध सर्वज्ञ भएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो पटाचारालाई गेटबाट भित्र छिर्न नदिएको जानकारी पाउनुभयो। त्यो चाहिँ तपाईँको उहाँलाई जानकारी भयो। जानकारी भइसकेपछि उहाँले के भन्नुभयो भने त्यो पटाचारा उनलाई चाहिँ भित्र आउनबाट नरोक, उनलाई भित्र आउन देऊ भनेर भगवानबाट आज्ञा भइसकेपछि ती उपासक उपासिकाहरूले ती सर्वाङ्ग नग्न भएकी पटाचरालाई जेतवन विहारको ढोकाबाट भित्र छिर्न अनुमति दिए। अनुमति दिएर तिनी चाहिँ सरासर अगाडि गएर भगवानको सामान्यमा बसिन्। सामान्यमा बस्दाखेरि त्यहाँ सामान्यमा भएकी अलि परिपक्व उपासिकाले आफ्नो च्यादर उनलाई चाहिँ ओढाइदिइन्। च्यादर उनी सर्वाङ्ग नग्न थिइन्, च्यादर ओढाइदिइन्। च्यादर ओढाइदिइसकेपछि भगवानले के भन्नुभयो भने भगिनी भनेको बहिनी होसमा आऊ भनेर भगवानले एक वचन बोल्दा बित्तिकै अनि उनको चाहिँ त्यो भगवानको करुणा मैत्रीको प्रभाव एकातर्फ र अर्कोतर्फ उनको चाहिँ त्यो पूर्वजन्मको अत्याधिक कुशल कर्मको प्रतापले, अब पहिला त त्यो अकुशल कर्मले कामगुणजन्य विविध अकुशल कर्मले कुशल कर्मलाई अगाडि बढ्न दिएको थिएन, तर अहिले उनको चाहिँ त्यो पूर्वजन्मको कर्म भगवान सम्यक सम्बुद्धको सामिप्यता र सम्यक सम्बुद्धको मैत्रीको कारणले गर्दाखेरि भगिनी मेरी बहिनी होसमा आऊ भनेर भन्दाखेरि उनलाई चाहिँ स्मृति आयो। उनको पागलपन चाहिँ हटेर उनमा चाहिँ सामान्य अवस्थामा आए। सामान्य अवस्थामा आउँदा आफ्नो शरीर यता हेर्छिन् उता हेर्छिन्, शरीर पुरै नग्न छ, शरीरमा वस्त्र केही पनि छैन, सिर्फ एउटा चाहिँ च्यादर छ। अनि त्यही च्यादरले आफ्नो चाहिँ जुन लाजलाई च्यादरले छोपेर भगवानलाई वन्दना गरेर अति नै रोइन्। अति नै रोइसकेपछि भगवानले के भन्नुभयो भने हेर भगिनी, हेर बहिनी, अब तिमीले अब माता गुमायौ, पिता गुमायौ, भाइ गुमायौ, श्रीमान गुमायौ, छोरा गुमायौ, यो तिमीले यो जन्ममा गुमायौ। यस्ता श्रीमान, यस्ता मातापिता, यस्ता छोरा, यस्ता भाइहरू तिमीले अनेक कल्पसम्म कति गुमायौ, त्यसको लेखाजोखा गर्ने हो भने, जति तिमीले गुमाएर रोएकी थियौ ती रोएका सबै आँसुहरू जम्मा गर्ने हो भने अहिले तिमीले माता पिता यो जन्मको मात्रै होइन कि अनेक जन्महरूको चाहिँ त्यो हिसाब गर्ने हो भने तिमीले रोएका आँसु मात्रै महासमुद्रको पानीभन्दा धेरै भइसक्यो। त्यसैले गर्दाखेरि त्यसरी चाहिँ अब रोएर साध्य चल्दैन भनेर भनिसकेपछि उनी शान्त, त्यसपछि उनलाई चाहिँ अलिकति शान्त पनि भयो र शान्त भइसकेपछि उनलाई नै उद्देश्य गरेर, ती पटाचरालाई नै उद्देश्य गरेर भगवानले केही धर्ममय वचनहरू पनि बोल्नुभयो। भगवानले धर्ममय वचन श्रवण गर्दाखेरि, भगवान सम्यक सम्बुद्धका धर्ममय वचन श्रवण गर्दाखेरि उनलाई चाहिँ पूर्व पूर्व जन्ममा गरेका कुशल पुण्यादिहरू पनि अगाडि आउने अवसर प्राप्त भयो। उनको चित्त पनि निर्मल हुँदै गयो र उनका कुशल कर्महरू पनि अग्रसर हुँदै गए। त्यसपछि बिस्तारै बिस्तारै उनले चाहिँ भगवानका वचनलाई, ती धर्ममय वचनलाई चित्तले भगवानले जसरी भन्नुभएको थियो त्यसरी चाहिँ तपाईँको ग्रहण गरी उनी चाहिँ त्यहाँ चाहिँ प्रज्ञाको विकास गरेर उनी चाहिँ त्यहाँ प्रव्रजितको याचना पनि पछि चाहिँ प्रव्रजितको याचना गरी उनी चाहिँ पछि भिक्षुणी भएर उनी विशेष गरी भगवानको शिक्षामा विनयमा चाहिँ उनी एतत् अग्र भएकी छन्। भिक्षुणीहरूमा विनयमा उनी चाहिँ एतत् अग्र भएर उनी चाहिँ यो जन्म मरणको दुःख चक्रबाट उहाँ पटाचारा तपाईँको चाहिँ छुटकारा हुनुभएको छ। उहाँले चाहिँ मार्ज्ञान फलज्ञान परिपूर्ण रूपमा प्राप्त गर्नुभएको छ। यसैले गर्दाखेरि जीवनमा धेरै यिनी सुख दुःख भन्ने कुरो यो जन्म मरणको दुःख चक्रबाट कतिखेर कुन कर्मले अगाडि हाबी हुन्छ, कतिखेर कुन कर्म हाबी हुन्छ, कतिखेर कुन कर्म हाबी हुन्छ, यो चाहिँ कुनै टुङ्गो हुँदैन। र भगवानले भने जसरी नै फुटस्स लोक धम्मे चित्तम मेस्स न कम्पति भनिसकेपछि यो 8 लोक धर्मबाट हाम्रो जीवनमा पर्ने उतार चढावबाट हामी विचलित हुन सकेनौँ भने तपाईँ हाम्रो भविष्य नै उज्जवल छ भन्दै आजको धर्मचर्चा धर्मदेशनालाई यहीँ स्थगित गर्दछौँ भन्दै तपाईँहरू सबैको लाई आयु, वर्ण, सुख, बल र प्रज्ञा परिपूर्ण रूपमा प्राप्त होस्।
यस धर्मदेशनाका धर्मदाताहरू त्रिरत्न महर्जन र मिना महर्जन सहित महर्जन सपरिवार।